यस कार्यक्रमका प्रमुख अतिथि यस वडाका वडा अध्यक्ष मानबहादुर सिंहज्यू, यस कार्यक्रमका विशेष अतिथि कुशे गाउँपालिकाका कर्मचारी एवं आदरणीय दाई निरोज सिंहज्यू, यो मञ्चमा आसीन गर्नुभएका मैले आदर र सम्मान गर्नुपर्ने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, टाढा टाढाबाट यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले चाहिँ सम्पन्न गर्न आउनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति जाजरकोटको तर्फबाट र सोभि सभापतिको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम आज एउटा बिछोडको क्षण रहेको छ, जुन श्रीमान्य ढुङ्गा माध्यमिक विद्यालयमा म पढ्दै गर्दा जुन मैले एउटा शिक्षा प्राप्त गरेको थिएँ, त्यो शिक्षा दिने गुरु आदरणीय भोला प्रसाद सेपीज्यू आज यो विद्यालयबाट चाहिँ विदाई हुने कार्यक्रम रहेको छ। म धेरै कुरा त भन्न चाहदिनँ। 2075 सालबाट चाहिँ यो विद्यालयबाट विदाई भइसके पश्चात 2081 सालमा आएर आजको कार्यक्रममा छोटो आफ्नो चाहिँ मन्तव्य राख्ने अवसर प्राप्त भएको छ। जुन अवसर प्राप्त गरिदिनु हुने आज टिमप्रति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन आज यो एकदम महत्त्वपूर्ण समय रहेको छ, पूर्व वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ, पछि बोल्ने वक्ताहरू पनि धेरै हुनुहुन्छ, कार्यक्रम एकदम लामो रहेको छ, त्यसैले म धेरै कुरा त भन्न चाहदिनँ। तर जुन यो विदाईको क्षण रहेको छ, यहाँबाट गइसके पश्चात यो गन्तव्य हाम्रो अन्तिम हुने छैन। यो गन्तव्य जतिखेर हामीले चाहिँ सुरुमा जमर्को जुराएर चाहिँ हाम्रो भेट भएको थियो, हामीले शिक्षा प्राप्त गर्ने एउटा अवसर प्राप्त गरेका थियौँ। त्यो शिक्षा चाहिँ हामी सधैँभरि हाम्रो लागि स्मरणीय रहनेछ। जुन शिक्षाले गर्दा हामी अहिले यो स्थानमा पुगेका छौँ। कोही शिक्षक बन्नुभएको छ, कोही इन्जिनियर बन्नुभएको छ, कोही यहीँबाट राजनीतिज्ञ बन्नुभएको छ, कोही समाजसेवी बन्नुभएको छ। यो यति ठुलो योगदानले गर्दाखेरि सबैले चाहिँ आफ्नो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएको छ। यस पश्चात धेरै कुरा दिएर चाहिँ आफ्नो आज यो विदाईको क्षण रहेको छ। यो विदाईको क्षणमा चाहिँ सधैँभरि यो विदाई भइसके पश्चात उहाँको जुन अवस्था, जुन पछिको समय रहनेछ, त्यो अवस्था सधैँभरि सुखमय बिताओस् भन्न म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। जुन 2081 माघ 16 गतेदेखि 18 गतेसम्म सञ्चालन भएको कुशे गाउँपालिका खर्पुदेवी भाडमामा रनिङ सिल्ड चौथो अध्यक्ष कप तथा तेस्रो रनिङ सिल्डमा चाहिँ यस विद्यालयबाट पनि सहभागी भएर आफ्नो राम्रो कला प्रदर्शन भएको थियो। जुन कलाबाट चाहिँ 11वटा विद्यालयलाई पछाडि पारेर चाहिँ तृतीय स्थान हासिल गर्न हामी सफल भएका छौँ। जुन तृतीय स्थान हासिल गर्न हामी सफल भएका आदरणीय व्यक्तित्व आदरणीय कोच शिव गौतम सर, आदरणीय व्यक्तित्व रविन्द्र सिंहज्यू यस विद्यालयबाट चाहिँ प्रशिक्षकको रूपमा जानुभएको थियो। उहाँहरूले चाहिँ राम्रो सल्लाह सुझावको सहित यहाँको चाहिँ केही विद्यार्थीहरूलाई थप ऊर्जाका सहित अगाडि बढ्ने अवसर जुराएर चाहिँ आज हामी तृतीय हुन सफल भएका छौँ। तर यो तृतीय हाम्रो अन्तिम क्षण होइन, यो हाम्रो सुरुवाती हो। योभन्दा अघिल्लो साल तृतीय भएका थियौँ, त्यसमा पनि हामी खुसी नै थियौँ र अहिले तृतीय भएका छौँ। योभन्दा पछाडिको जुन आगामी चाहिँ रनिङ सिल्ड सुरुवात हुनेछ, त्यो रनिङ सिल्डमा चाहिँ हामी प्रथम हुने ध्येयका साथ अगाडि बढ्नेछौँ। जुन रनिङ सिल्डमा चाहिँ आफ्नो कला प्रदर्शन गरेर, जुन आफ्नो क्षमता प्रदर्शन गरेर जुन विद्यार्थीहरूले चाहिँ स्वर्ण जिन्नुभयो, रजत ल्याउनुभयो, काँस्य ल्याउनु भएको छ, ती विद्यार्थीहरूप्रति चाहिँ हार्दिक बधाईको साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि धेरै कुराहरूको चाहिँ अभ्यास गरेर हामी त्यो रनिङ सिल्डमा चाहिँ सहभागी हुनेछौँ। यो रनिङ सिल्डमा मलाई पनि सहभागी गराएर त्यो लैकिनु भएकोमा यहाँका प्रशिक्षक आदरणीय गुरु यो विद्यालयप्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यहाँ धेरै कुरा मैले सिकाउने अवसर नपाए पनि जति मैले जानेको थिएँ, जति मैले बुझेको थिएँ, त्यति कुरा विद्यार्थीहरूलाई केही सहज होस् भनेर मैले चाहिँ जानेका कुरा विद्यार्थीहरूलाई सिकाउने अवसर प्राप्त गरेँ। जुन मेरो कामलाई थाती राखेर पनि त्यो रनिङ सिल्डमा चाहिँ 5 दिन मैले समथिङ विद्यार्थीलाई विद्यालयका निम्ति मैले त्यहाँ सहयोग गरेँ, त्यसप्रति म आभारी छु। सधैँभरि विद्यार्थी भाइ बहिनीहरूको लागि मैले सधैँभरि सहयोग गर्न पाइरहेको यसमा मेरो खुसीको क्षण रहनेछ। त्यसैले आगामी दिनमा चाहिँ शिक्षाको हिसाबमा होला, आगामी दिनमा चाहिँ खेलकुदको हिसाबमा होला, जुनसुकै क्षेत्र भए पनि हामीलाई चाहिएको फिल्ड छ, हामीलाई चाहिएको धेरै खेलकुदका सामग्री होला, धेरै विद्यार्थीहरूको चाहिँ इच्छा आकाङ्क्षा होला, धेरै अभिभावकको चाहिँ।
चाहना होला, मेरो विद्यार्थीले, मेरो छोराले या मेरो छोरीले चाहिँ राम्रो स्थान ल्याएर चाहिँ मेरो जुन इमान छ त्यो इमानलाई चाहिँ उच्च स्थानमा पुर्याएर चाहिँ मलाई जुन एउटा गर्व गर्ने अवस्था सिर्जना गरेका छन्, ती विद्यार्थीहरूप्रति आमा बुवाहरू पनि एकदम गर्वको अवस्थामा रहनु भएको छ, गर्वको फिल गरिराख्नु भएको छ। सधैँभरि सम्झिनुहुनेछ मेरो छोरा या मेरो छोरी, मेरो छरछिमेकले चाहिँ राम्रो कार्य गरिरहन् भनेर चाहिँ उहाँहरूले सम्झिनु हुनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो अर्को कुरामा यो विद्यालयलाई के आग्रह गर्न चाहन्छु भने समथिङ कुसे गाउँपालिकामा 13वटा माध्यमिक विद्यालय रहेका छन्। 13वटा माध्यमिक विद्यालय मध्ये एउटा यस श्रीमान्य ढुङ्गा माध्यमिक विद्यालयभित्र पनि पर्छ। यो श्रीमान्य ढुङ्गा माध्यमिक विद्यालयलाई नमुनाको रूपमा चाहिँ लिन पनि सकिन्छ, किनभने यहाँ रहेको विश्व अध्यक्ष पूर्वका भद्र एकदम शालीन व्यक्तित्व, जहिले पनि विद्यालयका निम्ति अग्रहितका लागि चाहिँ लड्नुहुने, यो विद्यालयलाई सधैँभरि एकदम सरल तरिकाले चाहिँ राम्रो बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। यो विद्यालयलाई कस्तो विद्यालय बनाउन चाहन्छौँ हामी? यो विद्यालय कस्तो विद्यालय देख्दैछौँ हामी? यो विद्यालय जहिले पनि हामी जस्तो विद्यालय बनाउन हाम्रो इच्छा छ, त्यो विद्यालय बनाउनको लागि सम्पूर्ण अभिभावकजीहरूलाई, राजनीतिक दलहरूलाई, समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, हामीले कस्तो विद्यालय बनाउन चाहिरहेका छौँ, त्यो विद्यालय बनाउनतर्फ लागौँ। विद्यार्थीको भविष्य के कस्तो भइरहेको छ? बिहान 10 बजे विद्यालयमा आउने विद्यार्थी आउँदै गर्दा साँझ 4 बजे घर जाँदै गर्दा बिच बाटोमा एकजना व्यक्तिले कहीँ कतै सोध्यो भने शिक्षा भनेको के हो भनेर कहीँ कतै सोध्यो, त्यो अवस्था सिर्जना भयो भने विद्यार्थीले त्यसको जवाब दिन सक्ने चाहिँ त्यसको हिम्मत राख्नुपर्छ, त्यसको साहस राख्नुपर्छ भने यो विद्यार्थीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। सधैँभरि टिचरहरूलाई भन्ने गर्छौँ हामी, विद्यार्थी हामी विद्यालयमा जान्छौँ, शिक्षकहरूले पढाउनुहुन्न भनेर बाहिर कहीँ कतै गुणगान त सुनिन्छ, पक्कै पनि त्यसको आफ्नो पनि त्यसमा चाहिँ त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। बा आमाले चाहिँ आफ्नो जीवन गुजारा गरेर मेरो छोराले मेरो छोरीले चाहिँ केही सिकाओस् भनेर चाहिँ रात दिन मेहनत गरेर विद्यालयमा पढाइराख्नु भएको छ। तपाईँहरू भनेको एकदम लगनशील र मेहनती भएर चाहिँ बा आमाको सपना पुरा गर्नको लागि तपाईँहरू चाहिँ लागि पर्नुहोस्, त्यस्तै अध्ययन गर्नुहोस्, तपाईँ पक्कै पनि सफलता पाउनुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा जानकारी गर्दै योभन्दा पछि धेरै ठुलो धेरै लामो कार्यक्रम पनि रहेको छ। धेरै कुरा म तपाईँहरूको बिचमा भन्न त चाहदिनँ, तर यो विद्यालयबाट अबको केही समयपछि गुणस्तरीय शिक्षाको चाहिँ सुरुवात हुनेछ। गुणस्तरीय शिक्षा पाएको चाहिँ विद्यार्थीहरूले महसुस गर्नेछन्। गुणस्तरीय शिक्षा जहिले पनि आधारभूत तथा माध्यमिक विद्यालयमा गुण ज्ञान शील तथा आफ्नो क्षमतालाई चाहिँ आफ्नो आचरणलाई चाहिँ आर्जन गर्न खोजिसकेर चाहिँ नैतिकवान, चरित्रवान र सुसंस्कृतिहरूलाई चाहिँ जहिले पनि कर्तव्यनिष्ठ र गतिशील एवं कर्मशील अनुशासित ढङ्गले चाहिँ आत्मनिर्भर भएर चाहिँ जहिले पनि अगाडि बढ्न सकियो भने त्यो विद्यालयले चाहिँ जहिले पनि गुणस्तरीय शिक्षा चाहिँ दिनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै धेरै कुरा भन्न चाहदिनँ। यति भन्दै आफ्नो छोटो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रकाश सिंहलाई।